त्यतिखेर चाहिँ अलिअलि तर्साउँथ्यो पनि। अब जब घर पनि भत्क्यो त्यसपछि अब तर्साउनु नि कहाँ बसेर तर्साउ।
भन्नाले हजुरलाई के मतलब भनौँ न, जस्तो हामीले यहाँ धेरै यो
बसेर तपस्या गरेको, तपस्या गर्दा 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 महादेवको तपस्या धेरै काल अनन्त कालसम्म गरिसकेको हुनाले महादेव प्रसन्न भएर यहाँ आएर।
अनि राति राति मुत्न जान्थ्यौँ हामी 9-10 बजे। गयो फुच्ची आयो। त्यो बेला यहाँ हाम्रो बारी बारी थियो सबैको, हाम्रो यहाँ खेतै खेत थियो होइन। हग्न टोइलेट थिएन, हग्न भनेपछि बागमती जाने, उताबाट यता चाक फर्काएर आउने, यताबाट उता चाक फर्काएर आउने होइन। त्यहाँ जाँदा चाहिँ नानी आउने, अगाडि अगाडि आउने, उता उता जान्थ्यो। त्यस्तो चाहिँ
त्यो के रहेछ त? कहिले आवाज पाउनुभयो तपाईँहरूले?
आवाज भन्दा पनि छिरेदेखि अगाडि
आवाज मान्छे हो या प्रेतात्मा, त्यस्तो के रहेछ?
त्यही चाहिँ प्रेतात्मा हो।
हो, अरूले। यो हो सबैका कुरा। यो हो ऐतिहासिक राणाकालीन जगतनारायण मन्दिर। कलात्मक यही मन्दिर 2072 सालको महाभूकम्पमा तहस नहस हुने गरी ढल्यो। यही मन्दिरमा आधारित ऐतिहासिक पक्ष, विगत र वर्तमान, त्यसैमा केन्द्रित रहेर हामीले एउटा सामग्री तयार पारेका छौँ।
होइन, अब हामी चाहिँ नि एउटा शङ्ख पार्कमा अवस्थित एउटा जगतनारायण मन्दिर, जुन चाहिँ नि भनौँ न एउटा पुरातात्विक महत्त्वको एकदम ऐतिहासिक मन्दिर भनेर चाहिँ चिनिन्छ होइन,
शङ्खमूलको चाहिँ नि जगतनारायण मन्दिर भनेपछि प्रख्यातै मन्दिर हो।
मन्दिर हो। अब हजुरलाई मैले चाहिँ यो मन्दिरको बारेमा अलिकति केही कुराहरू गर्न चाहन्छु। जस्तो यो मन्दिरको निर्माण कहिले भएको थियो, हजुरलाई केही थाहा छ? मतलब
अब यो मन्दिर चाहिँ पनि हामी जन्मनुभन्दा अगाडि मन्दिर निर्माण भइसकेको थियो है। र चाहिँ नि यतिसम्म हामीलाई थाहा छ कि हामी केटकेटीमा यहाँ आएर खेल्थ्यौँ पनि है। अब शिवरात्रिमा चाहिँ नि यहाँ हन्डी बाँड्ने, यतापट्टि महन्तहरू थिए है। यहाँको चहलपहल अति राम्रो थियो, सफा सुग्घर थियो। अनिखेरि चारजना छजना पाली थिए, दिउँसो 3जना, राति 3जना बस्ने। अनिखेरि 3जना पुजारी थिए, त्यसमध्ये मूल पुजारी एकजना, अनिखेरि सहायक पुजारी 2जना। र चाहिँ नि निकै रमझम, निकै मान्छे आउँथे, निकै रमझम हुन्थ्यो। अब ग्रहणहरू लागेको बेला पनि मान्छे टन्न आउँथे। अब राणाहरू आउँथे, यही अगाडि चाहिँ नि पाल टाँगेर पानीमा नुहाउँथे ग्रहणमा है। अब शङ्खमूल उतिखेरको शङ्खमूल, अब जुन कि घाटबाट पानी बग्थ्यो।
जस्तो हजुरलाई एउटा कुरा म के भन्न चाहन्छु भने, हामीले अहिले जगतनारायण मन्दिरको बारेमा त हामी कुरा गर्छौँ नै, तर अहिले चाहिँ नि जस्तो हजुरले शङ्खमूलको बारेमा कुरा गर्नु, शङ्खमूल भन्नुको कारण चाहिँ के छ, तपाईँलाई के थाहा छ होला?
हजुर, थाहा छ।
हजुर, यस
शङ्खमूल भन्नुको अर्थ के भनेदेखि शङ्खासुर नाउँ गरेको दैत्यले यहाँ बसेर तपस्या गरेको। तपस्या गर्दा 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 महादेवको तपस्या धेरै काल अनन्त कालसम्म गरिसकेको हुनाले महादेव प्रसन्न भएर यहाँ आएर चाहिँ महादेवले चाहिँ नि शङ्खासुरलाई चाहिँ नि वरदान दिनुभएको। तर उसलाई चाहिँ वरदान माग भन्दाखेरि के प्रभु यहाँ चाहिँ बागमती र मणिमती मात्रै छ, त्यो यहाँ चाहिँ त्रिवेणी बनाइदिनु पर्यो प्रभु भनेर चाहिँ नि मागेको हुनाले अनिखेरि महादेवले आफ्नो बुढी औँठाले जमिनमा थिचेर पाताल गङ्गा चाहिँ नि उत्पत्ति गराउनु भएर त्यसलाई रुद्रधारा भनेर बुर्र बुर्र पानी आउँथ्यो र हामी प्रायः त्यही पानीमा नुहाउँथ्यौँ केटाकेटीमा।
र भनेर त्यसो भएपछि अनि शङ्ख पार्क भनेर शङ्खबाट जुन उत्पत्ति भएको।
शङ्खबाट होइन, शङ्खासुर नाउँको दैत्यबाट चाहिँ नि शङ्खमूल नाउँ रहेको।
हजुर, ए दैत्यबाट रहेको हो,
अनिखेरि अब शङ्खमूल चाहिँ यो पछिको कुरो के आयो भनेदेखि अब मान्छेले चाहिँ पारी पारी चाहिँ शङ्खमूल भन्न थाले हो, यतातिर च्यासलले पेल्दै ल्याएर च्यासल भन्न थाल्यो। च्यासल भन्ने त खालि पहिला त च्यासलको गेटभित्र मात्रै हो, गेटदेखि बाहिर होइन।
धेरै उता।
अब अहिले हुँदा हुँदा च्यासलले पेल्दै ल्याएको हुनाले र अब यहाँ चाहिँ नि यो एउटा जगतगुरुले चाहिँ नि अब यो एउटा शङ्ख यहाँ नबनाइदिए यहाँ शङ्खमूल भन्दैनन्। खास शङ्खमूलको ठुलो तीर्थ भनेको यही हो, पारी त होइन, होइन पारी त पहिला हामी बानेश्वर भन्थ्यौँ, अब अहिले ओह्रालोसम्म शङ्खमूल भइसक्यो।
हजुर,
त्यस कारणले यो चाहिँ शङ्ख मै बसेर बनाएको यो शङ्ख।
ए हजुर। अब जस्तो
जगतगुरुले के भनेदेखि ल खना गुरु तपाईँ यहाँको लोकल मान्छे, यहाँ चाहिँ नि पेल्छन् मान्छेले होइन, त्यसो मुकाबिला गर्न तपाईँ बाँकी यहाँ अरूले सक्दैन, ल तपाईँ बसेर यो बनाउनु पर्छ भनेर हुनाले हो हस् म बसेर बनाउँछु भनेर मै बसेर बनाएको। त्यही पनि मैले पनि धेरै कष्ट झेल्नु पर्यो।
हजुर
ल ल ल ल भत्का, अहिले भत्का, हामी तामाको हालिदिन्छौँ भने एनआर आयो, उसलाई हामीले 2 वर्ष कुरेर बस्यौँ बनाएर।
हजुर, जस्तो अब ठिकै छ, शङ्ख पार्क त अब हजुरहरूले निर्माण गर्नुभयो, त्यो राम्रो कुरा भयो। अब शङ्ख पार्कको बारेमा पनि यो कसरी शङ्खमूल भनिरहनु भयो भन्ने कुरा पनि हामीलाई तपाईँले भनिदिनु भयो। अब जगतनारायण_मन्दिर जुन छ, जगतनारायण_मन्दिरको बारेमा जुन हामीले दुई चारजना यहाँका पुराना पुस्ताहरूलाई सोध्दै जाँदाखेरि उहाँहरूले के भन्नु भने जगतनारायण_मन्दिरको जुन परिसर छ त्यहाँ चाहिँ पहिला मसान घाट थियो।
एकदमै सही कुरो है। पहिले त्यसो यो मसान चाहिँ नि यहाँ थियो, अहिले जुन उहाँ पुलदेखि माथिबाट ज्यापुको मसान छ नि, त्यो मसान चाहिँ नि उहाँ थिएन, यहाँ थियो मसान।
हजुर हजुर हजुर,
र यहाँबाट अनिखेरि यो मसानलाई चाहिँ नि तान्त्रिक ऊद्वारा उहाँ सारेर अनिखेरि यहाँ चाहिँ नि मन्दिर बनाएको हुनाले अनि जहिले पनि यो वर्षबन्धनको दिनमा बोका काट्नुपर्छ, नत्र भनेदेखि नारायण शिवको वर्षबन्धनमा यी चल्दैन।
नारायणको मन्दिर बनायो
तर यहाँ चाहिँ त्यो मसानको लागि भनेर बोका काटेर त्यो अनिखेरि भात पकाएर है, त्यसमा के के राख्नुपर्ने अन्डा सान्डा यहाँ त्यहाँ राखेर अनि त्यसलाई चाहिँ त्यो बोकाको आन्द्राले बेरेर अनि यहाँबाट क्वार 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 त्यो मरेको बेला बजाउनु छ नि नेवारहरूको, त्यो बजाउँदै अनिखेरि लगाएर
त्यो अहिले जुन।
अहिले अब त्यो अब अहिलेको 5-10 वर्ष अगाडिसम्म थियो, अब त्यो अब
अनि जस्तो भनौँ न अब कतिपय मान्छेहरूले भन्दाखेरि अब यहाँ चाहिँ नि मन्दिर परिसरमा चाहिँ नि अब अलिकति भूत प्रेतहरूको आत्माहरूले तर्साउने अथवा चाहिँ मान्छेहरूलाई अथवा भक्तजनहरूलाई दुःख दिने कार्यहरू पनि गर्छ भनेर भन्ने छ, यसको बारेमा के छ हजुरको?
अब पहिला चाहिँ नि अलिअलि तर्सायो, यो अब यो घर त भत्केको थिएन नि, त्यतिखेर चाहिँ अलिअलि तर्साउँथ्यो पनि।
हजुर हजुर,
अब जब घर पनि भत्क्यो त्यसपछि अब तर्साउनु नि कहाँ बसेर तर्सायो।
भन्नाले हजुरलाई के मतलब भनौँ न, जस्तो हामीले यहाँ धेरै यो स्थानीय बुढापाकाहरू जुन भनौँ न पुराना पुस्ताहरूसँग हामीले यो मन्दिरको बारेमा खोजनीति गरेका छौँ र अब हजुरले को पनि भनाइमा चाहिँ यो ठाउँमा चाहिँ एउटा प्रेतात्माहरू पनि छन् भन्ने किसिमको ऊ छ होइन।
छ हो
अब जस्तो अहिले जुन ठिक छ, अब हामी शङ्ख पार्कको तर्फ जाउँ र शङ्ख पार्क निर्माण भइसकेपछि हजुरहरूले यहाँ अलिकति विकृतिहरू जस्तो हामीले बाहिरबाट हेर्दाखेरि हामी पनि मतलब लगभग लगभग हामी अहिले आएको 10-15 दिन भयो, हामी कन्टिन्यू यहाँ आइरहेका छौँ। यो हामीले चाहिँ नि एउटा यो शङ्खमूल क्षेत्र संरक्षण हुनुपर्छ, यो हिन्दू धार्मिक महत्त्वको एउटा ऐतिहासिक धरोहर हो, यसलाई हामीले बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने किसिमको हाम्रो उद्देश्य त्यति मात्र हो।
हो
त्यो हिसाबले हामी चाहिँ एउटा केही काम हामीले एउटा जनतालाई केही मेसेज दिन सक्छौँ कि भन्ने किसिमले हामीले यहाँको बारेमा चाहिँ एउटा भिडियो बनाउन खोजिरहेको हो।
हजुर।
तर त्यो बनाउनको लागि हामी दैनिक जुन आउने जाने क्रम भएर तर यहाँ चाहिँ हामीले धेरै विकृतिहरू देख्यौँ। यसको बारेमा चाहिँ नि जस्तो तपाईँहरूले यहाँ एउटा टिकट सिस्टम गरेर
होइन, यो विकृति हुनेलाई टिकट सिस्टमले पनि रोक्दैन, खाने ओठलाई मुखलाई जुङ्गाले कहिल्यै छेक्दैन हेर्नुहोस् होइन। त्यस कारणले के भनेदेखि अब त्यो त्यसै कारणले हामीले यहाँ ठुलो रुख रोप्न नदिएको कारण पनि त्यही हो।
किनभने रुख झ्याम्म हुन्छ, देखिँदैन, नदेखेपछि जे पनि चल्छ होइन।
हजुर हजुर।
त्यस कारणले त्यो ठुलो रुख रोप्न नदिएर अब यहाँ के भनेदेखि बेलुका 9 बजे 8 बजे उपरान्त मान्छे त्यहाँ पस्न दिएन भने त्यो विकृति नहोला, होइन भनेदेखि विकृति चाहिँ नि अब त्यो रोकेर रोक्न सक्ने स्थिति छैन।
के होइन, यो बारेमा चाहिँ नि अब तपाईँको भनौँ न एउटा यहाँ बस्ने बासिन्दा जनताहरूले त केही गर्नु नसक्नु होला, उहाँहरूको त्यस्तो पहुँच पनि हुँदैन। तर जुन सरकारी लेभलमा अथवा चाहिँ पुलिस प्रशासनले चाहिँ के यो बारेमा रोक्नुपर्छ कि पर्दैन, यो बारेमा के
100% रोक्न पर्ने हो। अब पुलिस प्रशासन के अहिलेको अलिकति झिकेर हात हालिदिएपछि चिया खर्च पुगिहाल्यो, जा अबदेखि नआउनु है, सिद्धियो।
भन्नाले अब यो यस्तै गरेर
त्यो त हामीले चाहिँ आँखाले बार बार देखिराखेकै कुरा हो।
यसलाई हामीले अब भनौँ न देखिरहेछौँ, तर अब यसलाई हटाउनको लागि हामीले के गर्नु पर्ला त?
अब यसको लागि के भन्दा अब माथिको निकायले नै यसमा चाहिँ ध्यान दिनुपर्छ है। माथिको निकायले ध्यान दिनु जस्तो पर एक ठाउँमा एकदम गाह्रो छ हो, त्यो चाहिँ नि हामीले हटाउँ भने अब ए बाबा वडाकै संरक्षण छ भनेदेखि कसरी अब त्यो हटाउनु सक्छ त, होइन?
हजुर हजुर हजुर
अब त्यो माधव थान अब बुढापाका हरेक किसिमका आउँछन् नि। अब चाहिँ नि ए घुमौँ महादेव दर्शन गरौँ, मान्छे अब रातो आँखा भएर यहाँ बाटोमा उभिरहेको छ भने डराउनु पऱ्यो परेन, छ्याममा हानिदियो भने सिद्धियो त, होइन?
हजुर हजुर हजुर।
त्यो कारण पनि मान्छेहरू डराउँछन्। नत्र भनेदेखि अब यो महादेव पनि अति प्राचीन हुन्, किन बागमतीमै अब खोला कति कति वर्ष भयो बगेको कसैलाई थाहा छैन। अब ती खोलामा भेटेको महादेव।
जस्तो जगतनारायण मन्दिरको मूर्तिहरू नि बेला बखत चोरी पनि भएको छ भन्ने सुनिन्छ, यसको बारेमा तपाईँलाई के थाहा छ?
चोरी भएको चाहिँ मलाई थाहा छैन। भाँडाकुँडा कहिलेकाहीँ पूजा भाँडा चोरी हुनु बेग्लै कुरो हो। नारायण त अब खुब टाँसेर राखेको नारायण यत्रो चाहिँ भोटे ताल्चा मारेको छ, त्यसरी चोरी हुने कुरै छैन, होइन? त्यस कारणले नारायण चाहिँ चोरी भएको मलाई थाहा छैन।
अहिले हाम्रो नारायण चाहिँ भगवान्को मूर्ति चाहिँ अहिले कहाँ छ त?
अहिले त्यो पुरातत्वले त्योमा पनि अब त्यो भूकम्पले त्यो मन्दिर लड्दाखेरिमा अलिअलि फुट्यो पनि, अनि त्यो चाहिँ सबै गजुर, त्यो जुन नारायणको सिंहासनहरू त्यो सबै पुरातत्वले ल्याएर राखेका छ।
पुरातत्व
जस्तो यो मन्दिर जीर्णोद्धारमा नि ढिला सुस्ती देखिएको छ, किन होला?
अति ढिला यो अब कराउने कोही छैन, सबै ठेक्का आफ्नो मान्छेलाई हुन्छ, होइन? अब उसले लिएर बुझाइदिएपछि जहिले बनाए बनाऊ, नबनाए नबनाऊ, त्यो ठेकदार भाग्यो भन्यो, अर्को टेन्डर गर्यो, अर्को ल्यायो, उही खाने नै हो बाबा। अहिले त सरकार भन्ने नै देशमा छैन,
छैन।
अहिले त लुटेर मात्रै हो।
जस्तो अब अहिले भनौँ न तपाईँको चाहिँ नि अब यो विदेशी चाहिँ नि धर्महरूले चाहिँ नेपाल एउटा हाम्रो देश नेपाल एउटा परापूर्वकालदेखि तपाईँको हिन्दू सनातन धर्म जुन भनौँ न चलिआएको सनातन हिन्दू धर्ममा हामीले चाहिँ नि मानेर आएको, हामी त्यही धर्मबाट बाँचेको, त्यही धर्मबाट खाएको, त्यही धर्मबाट हाम्रो परापूर्वकालदेखि हाम्रा पिता पुर्खा हरेकले चाहिँ नि उ गरेर आएको यो ठाउँ होइन। अब कस्तो मतलब अब जस्तो भनौँ न यो ठाउँमा चाहिँ नि एउटा केटाकेटी आएर घुम्ने अनि तपाईँको अलिकति विकृति कामहरू गर्ने अनि भनेपछि त यो हाम्रो मन्दिरलाई उनीहरूले त सम्मान भन्दा पनि तपाईँको चाहिँ नि एउटा बेइज्जत गरेको त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ यस्तो फिल गरेका
बेइज्जत हामीले महसुस हुन्छ। अब महसुस भएर के गर्ने, ऊ एक्लो बृहस्पति त झुटा भए होइन भनेदेखि अब एक्लै दुग्लै बोल्न मिल्दैन, गाला चल्काइहाल्छ।
हजुर
उनीहरू पनि घुम्न आउने पनि त्यसै आउँदैन, अलि मसुर्ताले नै अब भाइ मौका पऱ्यो छोराछोरी बोकेर आउँछन्। अब कति एक दुईचोटि त यहाँ लुटपाट पनि गरे बाटैमा, त्यस कारणले
हजुर। भन्नाले अब के हामी के सधैँभरि अब तपाईँ हामी यसै गरी चुप लाएर यसरी हेरेर बस्ने कि अथवा अब यो मन्दिर संरक्षण अथवा यो शङ्खमूल संरक्षण?
होइन। अब यसको यो पनि के अब काल परिस्थिति अनुसार सधैँ यस्तै सरकार त नहोला नि बाबा, कुनै चाहिँ म गर्छु भनेर आउने सरकारले हेर्ला नि त, होइन? यी त लुटेर भयो, यिनीहरू त लुट्ने मात्रै भयो, यिनीहरूले हेर्दैन केही पनि, कहाँ लुट्न पाइन्छ त्यो मात्रै हेर्ने हो, कसरी सरकारमा जाने र चाहिँ नि हजारौँ पुस्तालाई कमाउने, यिनीहरूको त्यति मात्रै हो। अब देश बनाउँछु गर्छु भन्ने मान्छे आउला नि त, त्यस कारणले चाहिँ नि हेर्लान् भन्ने एउटा आश मात्रै हो, होइन भने यिनीहरूले चाहिँ नि अब भनिहाल्यो, यही 5 वर्षभित्रमा बनाउनु पर्ने, अहिले त 4 वर्ष व्यतीत भयो, पत्तो छैन। बल्ल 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 यति बनायो, त्यो पनि राम्रो छाना हालेको छैन। भनेपछि अब मन्दिर बन्ने कहिले? अब मन्दिर बनाउनु पनि 4-5 वर्ष लाग्छ त्यो स्टाइलले बनाउँदाखेरि, पहिलाको स्टाइलले होइन, त्यसकारण।
2072 साल वैशाख 12 गतेको त्यो शक्तिशाली कम्पन, जुन कम्पनले ललितपुरको ऐतिहासिक विरासत बोकेका दर्जनौं सम्पदाहरू तहसनहस भए। त्यसै मध्येको एक हो जगतनारायण मन्दिर। ऐतिहासिक यस मन्दिरको उचाइ 25 मिटर अग्लो रहेको थियो। शिखर शैलीमा आधारित मन्दिर 72 सालमा ढलेपछि उठ्न सकेको छैन। शङ्खमूल परिसरकै आकर्षक र कलात्मक मन्दिर जगतनारायण मन्दिर उठ्न नसक्नुको कारण यो वा त्यो यकिन नभए पनि स्थानीयहरू खुसी भने छैनन्। बागद्वारबाट बग्दै आएको बागमती र मनोहराको सङ्गमबाट सुरु भएको रुद्रमतीको सङ्गममा रहेको धनवन्तरी बराही मन्दिरसम्म फैलिएको नेपालको एक पावन धाम हो पवित्र शङ्खमूल क्षेत्र। माल पाएर चाल पाउन नसक्दा आज समग्र शङ्खमूल परिसर अनेक किसिमको मानवीय अतिक्रमणको चपेटामा पर्दै गएको देख्न सकिन्छ। धार्मिक ग्रन्थ र तथ्यहरूलाई केलाउँदा स्वयम्भू पुराणमा यस परिसरलाई 12 मध्ये एक पवित्र बौद्ध तीर्थ पनि भनिएको छ। हिमवत खण्डमा पनि 100 तीर्थहरूमा एक पवित्र हिन्दू तीर्थाटनको रूपमा शङ्खमूल परिसरलाई वर्णन गरिएको पाइन्छ। धार्मिक महत्त्वका अलावा शङ्खमूल परिसरमा रहेका हनुमान, चामुण्डा, धनवन्तरी मन्दिर, रिपु मर्दनेश्वर महादेव, जयेश्वर महादेव, बुद्ध विहार र चैत्यहरू, जातिगत घाटहरू, धर्मशाला, सतल, प्रियपुत्री पार्टी, मलामी पार्टी, भजन गर्ने पार्टी र ढुङ्गेधाराहरूको कलात्मकताले जो कोहीलाई मोहित तुल्याउँछ। भूमाफियाहरूले बालुवा झिकेर बागमतीको स्वरूप बिगारे। सोही समय कतिपय बागमती नदी किनाराका जमिन सुकुम्बासीकरण मार्फत निजीकरण गरेर हडपियो। यस परिसरका जमिनहरू कौडीको मूल्यमा निजी क्षेत्रलाई बेचियो। व्यापारिक प्रयोजनका लागि लिजमा वा भाडामा दिएका जग्गाहरू अन्तत सस्तोमा बेचबिखन हुन थाले। इतिहासको बेवास्ता गरेर पुरातात्विक महत्त्व बोकेका क्षेत्रको अवमूल्यन गर्दै बनाइएका आधुनिक शङ्ख पार्क पछिल्लो समय ऐतिहासिक धार्मिक स्थलको खिल्ली उडाउन थप लागि परेको छ, जहाँ दैनिक जसो अनेक किसिमका उत्तौला र भड्किला क्रियाकलापका साथै दुर्व्यसनीहरूको लागि गतिलो आधार क्षेत्र बन्दै गएको देख्न सकिन्छ।
पुरातत्वले मन्दिर बनाए ढोकासोका छैन। अब अहिले हिजो आज पुरै पूजा सोध्न थाल्यो। ए ढोका हाल्नु, ढोका हाल्नु भन्दा ठेकानले ढोका ल्याएर हाल्दैन, ठेकदारको अर्को ढोका। उनीहरूको कमाइको कुरा त त्यसको ढोका पनि बनाउनु पठाइरहेको छ, ल्याएर हालेको छ कि भन्नु। अब मन्दिर बनाएपछि यसरी संरक्षण नभएपछि त अनि तपाईँ हामी एक्लै कराएर त कराइने कुरो भएन।
जस्तो यो शङ्खमूल परिसरमा नि तपाईँ त अब वर्षौँदेखि यहीँ जन्मिनुभयो।
बरु धार्मिक कुराको हिसाबमा भन्नुहुन्छ भने पुराणहरूमा पनि लेखिया छ, शङ्खमूल समान तीर्थ चाहिँ पृथ्वीभरमा अन्त छैन।
ए
छैन, त्यो एउटा।
त्यो पुराणहरूमा लेखिया छ, दुई तिनटै पुराणमा छन् होइन, कुन कुन पुराणमा छन् हेऱ्यो भने भेटिन्छ। शङ्खमूल समान तीर्थ अन्त छैन। शङ्खमूलमा अब पानीको महत्त्व के, तिनवटा गङ्गा भावेर त्रिवेणी भएको, तपाईँले दुईवटा देख्नुहुन्छ, अर्को खोइ त भन्नु होला, अर्को चाहिँ पातालबाट आएको भएर नदेखिने अदृश्य शक्ति त्यहाँबाट छ।
जगतनारायण मन्दिर जंगबहादुरका जेठा छोरा जगतजंग कुँवर राणाले आफ्नी रानीको सम्झनामा निर्माण गरेका हुन् भन्ने आधारहरू भेटिन्छ। मन्दिर बन्नु अघि यस स्थानमा घाट रहेको थियो भन्ने स्थानीयहरूले बताए। पछि उक्त घाटलाई पर स्थानान्तरण गरिएको उनीहरूले बताउँदै गए। मन्दिर ढलेपछि उठ्न सकेको छैन, क्रमशः भग्नावशेषमा परिणत हुँदै गएको छ। ऐतिहासिक यस स्थान एकान्त र डरलाग्दो हुँदै जानु पक्कै पनि सुखद पक्ष होइन।
त्यहाँ मुत्ने ठाउँ थियो होइन। अनि राति राति मुत्न जान्थ्यो हामी 9-10 बजे। अनि गयो फुच्ची आयो। त्यो बेला यहाँ हाम्रो बारी बारी थियो सबैको, हाम्रो यहाँ खेतै खेत थियो होइन। हग्न टोइलेट थिएन, हग्न भनेपछि बागमती जाने, उताबाट यता चाक फर्काएर आउने, यताबाट उता चाक फर्काएर होइन। त्यहाँ जाँदा चाहिँ नानी आउने, अगाडि आउने, उता उता जान्थ्यो। त्यस्तो चाहिँ
त्यो के रहेछ त? कहिले आवाज पाउनुभयो तपाईँहरूले?
आवाज भन्दा पनि छिरेदेखि नै अगाडि
आवाज मान्छे हो या प्रेतात्मा, त्यस्तो के रहेछ?
त्यही चाहिँ प्रेतात्मै हो।
हो, अरूले पनि भन्छन् यस्तो कुरा।
भनेपछि त्यस पछाडि तपाईँ चाहिँ नि बाहिर निस्किनु छोड्नुभयो।
त्यसपछि भन्नाले मम्मीले पनि जानु दिनुहुन्थेन।
त्यसपछि तपाईँ राति कति बजे घरभित्र छिर्नुहुन्छ?
म त अब एकछिनमा छिरिहाल्थेँ।
एकछिन भन्नाले अब 6 बजेपछि तपाईँ घरभित्र छिर्ने, ढोका सोका लाएर त्यसपछि तपाईँ त्यहाँबाट निस्किनु।
म धेरै जस्तो पहिला पहिला चाहिँ बाहिर धेरै घुम्थेँ, अहिले चाहिँ
यो शङ्ख पार्कमा नै छौँ र अहिले हाम्रो शङ्ख पार्कमा एकजना हाम्रो यहाँका बासिन्दा सँग हामी कुराकानी गर्न जाँदैछौँ। हजुरको शुभ नाम?
बाबुको व्यञ्जनकार।
बाबु काजी व्यञ्जनकार। हजुर। अनि अब हजुर कति वर्ष हुनुभयो अहिले?
म त्यसरी
63 वर्ष हुनुभयो रहेछ। भनेपछि मेरो विचारमा अब हजुरले त यहाँको बारेमा त भनौँ न 60 वर्ष कमसेकम त थाहा छ हजुरलाई, होइन? भनेपछि जस्तो अब यो शङ्ख पार्कको महत्त्व के थियो पहिला?
मेरो त्यो फिल्म भएर त्यो पछि त्यसमा भन्न सक्दैन।
हजुर, जस्तो शङ्ख पार्कको बारेमा तपाईँलाई भन्नुपर्दा के शङ्ख पार्क पहिला कहाँसम्म खोला थियो? जस्तो यो अहिले पार्क बनिरहेछ,
ए खोला त यो गाडी हिँडेको ठाउँ पनि बाटो
खोला थियो, यहाँसम्म थियो, यहाँसम्म खोला थियो, खोला थियो।
त्यो पुरानो घर देखेको छ नि, त्यो यो अगाडि यहाँसम्मै थियो।
हजुर हजुर हजुर, त्यहाँ छ।
त्यहाँबाट एउटा बाटो गोरेको बाटो छ त्यो
हजुर, अब जस्तो हजुरलाई अब हजुर यहीँ बसेर जन्मे हुर्केको मान्छे होइन,
त्यो थाहै केही थाहा अहिले
जस्तो यहाँ एउटा प्रसिद्ध मन्दिर, यो शङ्खमूलमा एउटा प्रसिद्ध मन्दिर छ जगतनारायण मन्दिर, होइन?
जगतनारायण मन्दिर
जगतनारायण मन्दिरको बारेमा तपाईँलाई के कुरा थाहा छ?
जगत शमशेरज्यूले बनाउनु भएको भन्नुभएको थियो। त्यो
जस्तो त्यो मन्दिरभित्र जुन त्यो मन्दिर बन्नुभन्दा अगाडि जस्तो तपाईँलाई त तपाईँको हजुरबा अथवा बराजु होइन, बाजे बराजु हजुरबाहरूले उहाँहरूले त केही न केही भन्नुहुन्थ्यो होला नि,
हजुरबा हजुरबा चाहिँ मैले चिनेको बाबा
चिन्नु भएन बाले मात्रै ठिक छ, त्यो केही छैन। तर तपाईँको वरिपरिको जुन अब छिमेकीहरू हुन्थ्यो नि त, त्यहाँ पनि त बुढापाका मान्छेहरू कोही न कोही हुनुहुन्थ्यो नि त, उहाँहरूले के भन्नुहुन्थ्यो? जस्तो हामीले सुनेअनुसार जगतनारायण मन्दिर जुन बनेको ठाउँमा छ त्यहाँ पहिला जगतनारायण मन्दिर बन्नुभन्दा अगाडि मसान घाट थियो।
मसान घाट थियो भन्ने कुरा थियो।
अनि त्यो जस्तो एउटा कुरा मैले तपाईँलाई भन्नु खोजेँ, जस्तो त्यो मन्दिर परिसरमा जुन त्यो मन्दिर बन्नुभन्दा अगाडि जुन मसान घाट थियो र त्यहाँ मान्छेलाई तर्साउने अथवा चाहिँ त्यहाँ मान्छेहरूले दुःख पाउने यताउता यता यस्तै कुराहरू भइसकेपछि जुन नेपालका श्री 3 महाराज अथवा नेपालका पहिलो प्राइम मिनिस्टर हाम्रो जंगबहादुर राणा होइन, उहाँले चाहिँ नि त्यहाँ चाहिँ नि जगतनारायण मन्दिर भनेर, मेरो विचारमा अब जगतनारायण मन्दिर भन्नाले उहाँको छोराको नाम जगतजंग हो, उहाँको छोराकै नाममा चाहिँ उहाँले मन्दिर बनाइदिनु भयो र हजुर, र बनाइसकेपछि अनि भूत प्रेतले त्यहाँ तर्साउँदैन भनेर चाहिँ यताउता भन्न खोजे हो कि अथवा के हो, तपाईँको विचारमा के छ?
जगत शमशेर जगत नारायण भनेर नाम राख्यो। त्यसरी भन्नु सकेन।
जस्तो त्यो मन्दिर बनाउँदा बनाउँदै जस्तो पुराना पुस्ताहरूले भन्छन्, एकजना व्यक्ति जो मन्दिरमा काम गर्नुहुन्थ्यो, मन्दिर बनाउने काममा जुन त्यो चियानमा उहाँ रगत छादेर मर्नुभयो, त्यो यो कुरा तपाईँले सुन्नुभएको थियो? पछिल्लो पटक तपाईँ यहाँ जगतनारायण मन्दिरमा चाहिँ के के पूजाआजा विधिहरू के के छ तपाईँलाई?
सबै हुन्थ्यो। अब शङ्खमूल मन्दिर थियो पहिले, अब सबै बित्नुभयो
अनि त्यहाँ चाहिँ त्यो पन्छाउने ओन्छाउने कामहरू यस्तो पनि हुन्थ्यो?
वर्ष
पन्छाउने हुने के हो?
वैशाखमा के हो गानेर ठाउँ ठाउँमा मन्थाउँथ्यो त्यहाँ ठाउँ ठाउँमा एक वर्ष वर्ष वर्षमा वैशाखमा कुन महिनामा, वैशाख महिनामा कति कतितिर पर्छ त्यो गर्छ।
त्यो चाहिँ कारण के हो मन्छाउनुको कारण?
यो पन्थाहरू त्यो ठाउँ ठाउँमा भात पकाएर ठाउँ ठाउँमा चढाएर हिँड्थ्यो बोकेर।
त्यो गर्नुको कारण के हो?
पालीहरू हुन्थ्यो 8 जना, सबै बसेर मिलाएर घर खान्थ्यो।
त्यो पन्छाउनेको मतलब किन पन्छाउनु पर्यो?
भूत प्रेतले नसमाओस्,
ए भूत प्रेतले नसमाओस् भनेर भन्नाले जे होस् नारायण के अरे जगतनारायण मन्दिरभित्र एउटा पहिला चाहिँ चिहान पनि थियो र त्यहाँ भूत प्रेतले मान्छेहरूलाई दुःख दिन्छ र त्यसले गर्दा पन्छाउनु पर्छ भन्ने मान्यताले त्यो अनुसारले त्यो परापूर्वकालदेखि चलिआएको हो होइन त।
गऱ्यो अहिले नगरेर धेरै भयो।
अनि हजुर पनि त्यो मन्दिरमा दर्शन गर्न जानुहुन्थ्यो नि?
चलिरहेको छ।
जानुहुन्थ्यो। हजुरलाई कहिले त्यस्तो केही घटनाहरू परेको छ?
छैन, मलाई छैन।
हजुर राति बेलुकाको समयमा त्यहाँ जानुहुन्थ्यो?
बेला बेला पनि जान्छु, तर केही पनि नगर्नु, मलाई थाहा भएन।
यो हो सबैका कुरा।